गर्ने, दर्शन गर्ने र त्यहाँ भएका अपुग केही सामान छन् भने त्यहाँ गएर सहयोग गर्छ भने त्यो वंशका 21 कुल पातहरू छन्। कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। जो व्यक्ति तीर्थमा जान्छ, तीर्थ धाउँछ, तीर्थलाई महान मान्छ, बेला बेलामा भ्रमण गर्छ, पुत्र सुपुत्र समान हुन्छ। जसले कार्यमा सहयोग गर्छ, ठुला ठुला सहयोग गर्छ, मान र सम्मान गर्छ, कुलको नाममा सकेको भेटी अर्पण गर्छ, कुलको नाममा केही दान दक्षिणा दिन्छ, शुभ कार्यमा उसको मन जान्छ भने त्यो वंशमा त्यो धामी, त्यो दाजुभाइ, त्यो वंश 21 कुल पार तर्छन्। जुन व्यक्तिले तिथिमा श्राद्ध गर्छ, जो छोरा मान्छेले तिथिमा श्राद्ध गर्छ भने त्यो घरमा, त्यो वंशमा 21 कुल पार तर्छन्। सजन बेन कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। जुन घरमा अखण्ड बत्ती, ल सुन्नु है, जसको वंशमा एउटा व्यक्तिले अखण्ड बत्ती बाल्छ भने त्यहाँ 100 घर दाजुभाइ भए पनि सबैको उद्धार हुन्छ।